भारतीले नेपाली साहित्यमा युवा फाँटका एउटा दर्रो नाम हो कवि महेश दाहाल, जसले भर्खरै मात्र लोकप्रिय साहित्यकार गुप्त प्रधानको कथाहरूमाथि विद्यावारिधि प्राप्त गरेर डाक्टरेट हासिल गरेका छन्। त आदरणीय दर्शकदीर्घ, कवि महेश दाहालको निम्ति एकपल्ट जोरदारले ताली मारेर स्वागत गरिदिन निवेदन गर्छु। एउटा सानो कुरा पनि भन्न चाहन्छु। भारतीले नेपाली रुबाई लेखनमा मौलिक रुबाई लेखनको कुरा गर्नुपर्दा कवि महेश दाहाल र कर्ण विरहले पहिलो सूत्रपात दार्जिलिङबाट गरेका हुन् मौलिक लेखनमा। यो पनि उहाँहरूको एउटा उपलब्धि हो। र उनले एउटा सानो टुक्रा लेखेका छन्, म भनेर कवि महेश दाहाललाई आजको कथाकार अनि कथाकारको कथा कृतिमाथि आफ्नो संक्षिप्त सम्बोधन गरिदिन पनि निवेदन गर्छु। र मलाई महेश दाहाल भनेपछि मेरो अभिन्न मित्र, मेरो एउटा सहयात्री थिए, उनी छन् र उनले लेखेका छन् मुद्दाको सन्दर्भमा, दिनभित्र रात जन्मे रातभित्र घात, दिनभित्र रात जन्मे घात, रातभित्र घात, शताब्दी बित्यो उही विवाद। जहिले तहिले त्यही विवादभित्र आज हामी छौँ। उही प्रिय मित्र कवि डाक्टर महेश दाहाललाई यस मञ्चमा हार्दिक निवेदन गर्दछु। डाक्टर महेश दाहाल।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। गिरी जयन्तीको यस सुअवसरमा कृतिमाथि केही आफ्ना विचार व्यक्त गर्ने अवसर प्राप्त गरेकोमा अनि त्यसो गर्नलाई सक्षम सम्झिदिनु भएकोमा म हृदयबाट नै आभारी छु। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित आदरणीय जनमा म साहित्यिक अभिवादन प्रकट गर्दछु। हाम्रो मान्छे कथा कृतिमाथि मैले केही बोल्न पर्नेछ। कथाकारसँग कथाकृतिभन्दा अघि मेरो सोझो परिचय थिएन। आजको समयमा कथाकारलाई चिनिरहनु पर्ने आवश्यक छ भन्ने पनि मलाई लाग्दैन। आजको पठनले बरु पाठकको मनस्थिति अनि लेखकको मनस्थिति मजाले अध्ययन गरिरहेको समय छ। राइटर साइकोलोजी अनि रिडर साइकोलोजी आजको अध्ययनको एउटा महत्त्वपूर्ण विषय भएको छ। त्यसरी हेर्दाखेरि दुईवटा पक्ष छन्, इसेन्स अफ इनोसेन्सी अनि सेन्स अफ इनोसेन्सी। यी दुईवटा कुरा मलाई हाम्रो मान्छे नामक कृति पठनको लागि तान्ने आधार हो। अर्थात् एउटा सोझोपन, अबोधता लेखकमा जुन व्यक्त हुन्छ त्यो कथामा सतत प्रक्रियामा व्यक्त भएको छ। त्यही प्रक्रियाले नै मैले त्यही आधार मानेर नै हाम्रो मान्छे नामक कथाकृतिलाई पठन गरेँ। त्यसले मलाई तान्दै गयो अनि मलाई कथाहरू सुन्दर लाग्यो। त्यसो त कथामाथि अगावै, कवितामाथि अनि उहाँको व्यक्तित्वमाथि अगावै अग्रज व्यक्तित्वले केही भनिसकेपछि मैले पनि त्यही कुरोलाई समर्थन गर्नुपर्ने हुन्छ। यद्यपि मेरा केही विचारहरू यहाँ व्यक्त गरौँ भन्ने मलाई लागिरहेको छ। यो इनोसेन्सीको जुन मैले कुरा गरेँ, यो अबोधताको जुन मैले कुरा गरेँ, यो मैले लेखकीय मनोविज्ञानको आधारमा भनेको हुँ। लेखकको मनोविज्ञान सहज रूपमा कथामा अघि बढिरहन्छ। लेखकले फुर्तिलो भएर या लेखकले अलग्गै बसेर इलियटले भने जस्तो या कुनै एउटा समालोचकले भने जस्तो आफूलाई व्यक्त गर्दैनन्। त्यसो गर्दा यो कृति सहज रूपमा मैले एक वाक्यमा भन्नु हो भने यो 70 वर्षीय व्यक्तिको जीवनको अनुभव हो। एक 70 वर्ष नाघिसकेका व्यक्तिले जीवनमा अनुभव गरेका कुराहरूलाई उनले यस कृतिमा लेखेका छन्। त्यो अनुभव हामी हाम्रो ग्राम्य परिवेशमा, ग्रामीण परिवेशमा भेट्छौँ, बोध गर्छौँ, हामी लेखकसँग हिँड्छौँ, लेखकलाई छाम्छौँ, लेखकको सरलतालाई बोध गर्छौँ, सुबोधतालाई बोध गर्छौँ अनि लेखकलाई पहिलेदेखि नै चिने जस्तै लेखकसँग एकाकार हुन्छौँ। यो एउटा पठनको मनोविज्ञान यस कृतिसँग जोडिएर आउँछ। मलाई यही कुरो नै यस कृति पढ्दाखेरि आनन्द लागिरहेको। त्यसैले मलाई समालोचनामा होइन, अहिले आएर अबको लेखन, अबको पठन पाठकीय दृष्टिकोण र पाठकीय बोधनमा नै अडिएको हुन्छ भन्ने लागिरहेको छ। हामीलाई त सानैदेखि पढाइयो, हातको मैला सुनको थैला के गर्छौ धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। हुन त जीवनमा धन पनि चाहिँदो रहेछ, तर पनि के गर्छौ धनले भन्ने किसिमको साहित्यहरू पढाउँदै आइयो। यस कृतिमा चाहिँ आर्थिक चेतनाप्रतिको सजगता पनि रहेछ। त्यो अर्को पक्ष मलाई लागिरहेको हो। यदि सुबोध ढङ्गमा समयलाई आर्थिक दृष्टिकोणले हेर्न सकिँदो रहेछ, त्यो कथा पढेर म दङ्ग परेको हुँ। आदरणीय नगेन्द्र गोर्खा महोदयले कवितामाथि लोकशैली भन्नुभयो। लोकशैली नै त हुन्छ हुँदैन यसै भन्न गाह्रो पर्छ। अनि कुन चाहिँ लोकशैली हो, कतिसम्मकोलाई लोक मान्ने भन्ने अर्कै एउटा जटिल प्रश्न भएर उभिन्छ। तर मलाई कथाको सन्दर्भमा भने लोकतत्त्वको प्रवेश छ भन्न चाहिँ मन परेको छ। लोक जीवनको पक्षहरू कता कतै लोककथा भन्दै गरे जस्तो हामी अलग अलग पुस्ताका एक लेखक र म पाठक माझमा मलाई मेरै बाजेले सुनाइरहेको कथा हो भन्ने कथा सम्झेर मैले यसलाई पठन गरेँ। त्यसो हुँदा त्यो कथा मेरै कथा हो, त्यो कथा हाम्रै कथा हो भन्ने लाग्यो। अनि उहाँले भन्नु खोजेको हाम्रो मान्छे शीर्षक मलाई सार्थक लाग्यो। यसको चिन्तनभित्र एउटा मूल चेतना छ, त्यो हो एकीकरण। जातीय सफलताको निम्ति उहाँले एउटा मूल चाबी दिन खोज्नु भएको छ, त्यो हो एकीकरण। उहाँमा आध्यात्मिक चिन्तनले झकझकाइरहन्छ, आध्यात्मिकताको बोधले झकझकाइरहन्छ, त्यो आध्यात्मिकता अनुशासन भएर उहाँमा आइरहन्छ। त्यसैले एक ठाउँ कतै कथामा उहाँले संस्कारलाई पनि कर्तव्य भन्नुभएको छ। तपाईँहरूले कथा पढ्दै जाँदाखेरि संस्कारलाई उहाँले कर्तव्य भन्नुभएको रहेछ भन्ने बोध गर्नुहुनेछ। संस्कारलाई यसरी कर्तव्य भन्नु सक्नु सामान्य व्यक्तिको चेतना होइन, यो भारतीय संस्कृतिको भारतीय चेतनाको उपज हो भन्ने मैले लागेको छु। किनकि भारतीय दर्शन भन्ने जीवन प्रणाली हो, जीवन जिउने एउटा शैली हो भन्ने मलाई लागिरहेको छ। यो पक्षले उहाँको कथाले के गरिरहेको छ भन्दाखेरि भत्केका पक्षहरू, बिग्रिएका नासिएका पक्षहरू उहाँले देखाउन चाहनुभएको छ। त्यसो हुँदाखेरि उहाँ मनोवैज्ञानिक लेखक हुँदै होइन, तर पनि सामाजिक मनोविज्ञानको आधार मानेर उहाँको कथा पढ्दा असाध्यै मजा आउने हुन्छ, किनकि उहाँले समाजलाई राम्रोसँग छान्नु भएको छ। समाजमा हाम्रै व्यक्तिहरूको प्रवृत्तिलाई उहाँले राम्रोसँग अनुभव गर्नुभएको छ। अनि हामीलाई साना मसिना लागिरहने कुरा जसलाई हामी दैनन्दिन जीवनमा लत्याइदिन्छौँ, त्यही कुरोलाई प्रमुखता दिएर उहाँले कथामा आफ्नो विचार व्यक्त गर्नुभएको छ। त्यसो हुँदा लेखकको जीवन, पर्यावरण, अनि समय उहाँका कथाको निम्ति महत्त्वपूर्ण आधार हुन्छन्। यही कुरो हिप्पोलाइट टेन नामक एकजना समालोचकले समालोचनाका आधार मानेका थिए। मैले पनि त्यसैलाई उहाँको कथाको अध्ययन सापेक्षिक हुन्छ भन्ने मानिरहेको छु। अलन स्वाङहुल्ट नामक व्यक्तिले भने कृतिको दस्तावेजीकरण हुनुपर्छ भन्थे, अर्थात् लेखिएका कुरा दस्तावेजको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मानेका थिए। उहाँलाई त्यसरी हेरियो भने पनि उहाँका लेखनहरू दस्तावेज भएर बाँच्न सक्छन्। लोकजीवनका अथवा जनजीवनका विविध पक्षहरूलाई समेटेर अभिव्यक्त भएका पक्षहरू लोकजीवनका केही प्रसङ्गहरूसँग बाँचिरहेका हुन्छन्। भूमिकामा भाषाचिन्तक कवि मिलन पान्तव महोदयले थुप्रै कुरो भनिसकेपछि कृतिमाथि मैले धेरै कुरो भनिरहन पर्दैन। उहाँले उहाँका कथामा व्यक्त भएका विविध पक्षहरूलाई देखाउँदै उखान कसरी व्यक्त भएको छ, कस्ता कस्ता किसिमका उखानहरू संरक्षित छन् भन्ने कुरो पनि उहाँले देखाइसक्नु भएको छ। भाषाका चिन्तक हुनाले यस कृतिलाई मिरक प्रकाशन अनि मिलन पान्तव महोदयले नै यति शुद्ध भाषिक रूप दिनुभएको हो भन्ने लाग्छ, किनकि कृति पढ्दै जाँदा कतै पनि हिज्जे अशुद्ध भेटिँदैन। अनि कथाको यस मूल कुरोलाई व्यक्त गर्न बनिएको यस आवरण पनि आकर्षक लाग्यो। कथामा केही यस्ता प्रसङ्ग छन्, सबै कथाहरू म तपाईहरूलाई सुनाउँदिनँ किनकि त्यो मेरो अधिकार होइन। तपाईहरूलाई मैले सबै कथाको कुरोहरू खुलेर राखेँ भने तपाईहरूलाई पठनमा बाधा हुनेछ, तपाईहरूले आफ्नै किसिमले त्यसलाई लिनुहुनेछ। तर उहाँको कथामा के हुन्छ भने उहाँ कथामा सौन्दर्यकरण भन्दा बढी रहस्य उद्घाटन गर्न खोज्नुहुन्छ, रहस्यमय बनाउन चाहनुहुन्छ। पढ्दाखेरि मजा आओस्, एक प्रकारको अन्तिमसम्म जाँदाखेरि कुनै आश्चर्यको घटना भनिदियोस् जस्तो उहाँलाई लाग्छ। एउटा छोटो उहाँको कथाको प्रसङ्ग म तपाईँहरूलाई भन्छु। एउटा छोरो नानीले पढेन रहेछ राम्रो, पढ्नमा असाध्यै लद्दु भन्छौँ हामी, लद्दु रहेछ। कसै गरे पनि पढ्नमा पार नलाग्ने। गुरुहरू पनि त्यस विद्यार्थीको पढाइको कमजोरीको कारण कहिले स्कुल छोडेर जान्छ जत्तिकै भइसकेका। मातापिता अझै उदास, मातापितालाई पनि अत्यन्तै समस्या परिसकेको। अनि तर आश्चर्यको कुरो एक दिन के भएछ भन्दा छोरोले तेस्रो पुरस्कार प्राप्त गरेको एउटा पुरस्कार बोकेर आएछ। मैले तेस्रो पुरस्कार प्राप्त गरेँ। आमा बाबा सबै खुसी घरमा, मातापिताको त्यो हर्षले ठाउँ छोड्यो। अनि दुईजनाले राखेर आशीर्वादसम्म दिए। उनका पिता त अझै कल्पनामा डुबेछन्, मेरो छोरोले पढ्न पो सकेन त, खेलकुदमा त राष्ट्रिय स्तरको मान्यता प्राप्त गर्नेछ। अनि आशीर्वाद दिँदै उसलाई एकदमै प्रोत्साहन दिएछन् मातापिताले। भरै कसो कसो उनका पिताले सोधेछन्, त तेस्रो पुरस्कार त प्राप्त गरिस्, तेस्रो स्थान त ओगटिस्, तर कतिजनामा तेस्रो भइस्? छोरोले 3 जनामा भनेछ। यस किसिमका रोचक कथाहरू छन्। हामीलाई लोककथा पढे जस्तै भान हुन्छ धेरै ठाउँमा, तर यो भन्नुमा जुन हामीलाई हास्योत्पत्ति हुन्छ, हामी हाँस्छौँ तेस्रो स्थानमा तेस्रो पुरस्कार हासिल गर्नेमा, तर त्यो हास्यात्मकता मात्र होइन। उहाँले कथालाई त्यो मातापिताको कारुणिकतासँग पनि जोडिदिनु भएको छ, दायित्व बोधसँग पनि जोडिदिनु भएको छ। यसरी उहाँ समाजमा निर्माणात्मक चेतनाको पक्षधर हुनुहुन्छ। हामीलाई हाँस्नको निम्ति मात्र उहाँले राखिदिनु भएको होइन त्यो कथा, तर त्यहाँ हामीले प्रशस्त चिन्तन गर्नुपर्ने ठाउँ छ। कुन ठुलो भन्ने एउटा कथा रहेछ। यहाँ अन्तर्द्वन्द्व असाध्यै मिठो प्रकारले आएको छ। शिशु मनोविज्ञान ठुलो कि कर्तव्य ठुलो? अन्तिममा उहाँ आफैले, कथाकार आफैले अन्तिममा त्यसको रहस्य पनि खोलिदिनु हुँदो रहेछ, त्यसलाई अलिकति विश्लेषण पनि गरिदिनु हुँदो रहेछ। धेरै ठाउँ मलाई उहाँले यसो नगरिदिए पनि हुन्थ्यो जस्तो पनि लागेको हो। उहाँले यसो नगरी छोडिदिएको भए अरू आधारले पनि हामीले पठन गर्ने थियौँ कि भन्ने पनि लागेको हो। तर जे भए पनि उहाँले पूर्ण पूर्ण आफ्नो वैचारिकतालाई न्याय दिएर लेख्नुभएको छ। त्यसैले विचार पक्ष पनि उहाँको कथामा विचारणीय हो। यो यही कथामा नै हो कुन ठुलो भन्नेमा नै मैले अघि भनेको संस्कारलाई उहाँले कर्तव्य भन्नुभएको छ। यो कर्तव्य र शिशुको मनोविज्ञान माझमा तपाईँहरू कथा आफै पढ्नुहोस्। मैले अहिले नै कथा बारेमा भनिदिएँ भने तपाईँहरूलाई कथा पढ्नु बेमज्जा लाग्न सक्छ। कथाका सबै कुराहरू नभनौँ भन्ने मेरो आफ्नै विचार पनि छ। अर्को, हाम्रो समाजको मनोविज्ञानलाई उहाँले यति मजाले पक्रिनु भएको छ कि हामी त कस्ता छौँ भने आफ्नो नानी फेल भयो र उतापट्टिको नानी चाहिँ पास भयो भने तिम्रो नानी के भयो भन्छौँ। पहिला पास भयो नि हाम्रो नानी, ए पास भयो, तर आजकल त के गर्नु, पढेन नि त कामै पाउँदैन हरू भन्ने खालकोमा हाम्रो मानसिकता छ। आफ्नो पास भयो भने चाहिँ फेरि त्यसो भन्नु न नि। अब उहाँले यो पठनबारे यति मिठो प्रकारले किन पढ भन्ने विषयलाई व्यक्त गर्नुभएको छ। साँच्चै अबका युवा पुस्ताहरूले यस कथालाई पढ्नुपर्छ। पढ्नु भनेको नोकरी पाउनु होइन, चेतना भनेको अर्कै कुरो हो, नोकरी र जीवन धान्नु भनेको अर्कै कुरो हो भन्ने कुरो उहाँको यस कथाबाट हामी स्पष्ट बुझ्छौँ। यस्ता कुरालाई व्यक्त गर्नुहुने उहाँले साँच्चै नै आफ्ना नवीन पुस्ताका नयाँ लेखकहरूलाई, नयाँ पुस्तालाई दोहोऱ्याउने काम गर्नुभएको छ। व्यक्ति एक्लै, अनुभूति भूति एक्लै, यो कथा पनि मलाई मन परेको कथा हो। हामी त्यसै त पैसा खर्च गर्छौँ, तर त्यो पैसा खर्च गर्नुको पनि अवस्थालाई उहाँले व्यक्त गर्नुभएको छ। कहिलेकाहीँ आवश्यकताभन्दा बढी दिँदा पनि हामीलाई मजा लाग्छ, कहिलेकाहीँ नदिनुपर्ने पैसा दिनु पर्दाखेरि विस्मात लागेर आउँछ। रिक्सावलको प्रसङ्गमा उहाँले लेख्नुभएको छ, त्यो दुई अवस्थालाई उहाँले एउटा व्यक्तिले दुईटा अवस्थालाई अनुभूत गरेको, त्यो मानव प्रवृत्तिलाई उहाँले यति सूक्ष्म रूपले अध्ययन गर्नुभएको छ। यसमा यो मानव आचरणलाई नै उहाँले कथाबाट व्यक्त गर्नुभएको छ। एक रुपियाँको नोट भन्ने कथा त्यस्तै कसैकोबाट हामीले सहयोग पाउँदा, आवश्यकतामा सहयोग पाउँदा हामी कति अनुगृहित हुन्छौँ भन्ने पक्षलाई उहाँले व्यक्त गर्नुभएको छ। उहाँका कथाहरूमध्ये वैचारिक पक्षले पर्गिल्न पर्ने एउटा कथा मिस्ट्री भन्ने कथा छ। उहाँले पहिलो सङ्ग्रहमा यहाँ प्रकाशित पहिलो कथा अनमोल ढुर्काहरू भन्ने कथा 1976 सालमा पश्चिम बङ्गाल नामक पत्रिकामा प्रकाशित गर्नुभएको रहेछ। 1976 साल भनेको 70को दशकमा, 60कै दशकमा आइएमएली आन्दोलन आइसकेको थियो अथवा प्रायोगिक लेखनको चिन्तनहरू नेपाली साहित्यमा आइसकेको थियो, प्रयोग लेखन भित्रिसकेको थियो, मार्क्सवादी चिन्तनधाराले व्यक्त थियो नेपाली साहित्य। अर्को पक्षले हेर्नु भने विसङ्गतिवादी र अस्तित्ववादी चिन्तनहरू नेपाली साहित्यमा देखा परिरहेको समय थियो। त्यस समयमा 1976मा केटौलो अवस्थामा उहाँले लेख्नुभएको त्यस कथाको विचार पक्ष र पछिल्लो समयमा उहाँले लेख्दै आउनुभएको विचार पक्षमा उहाँले व्यतीत गर्नुभएको समय, चिन्तन र अवस्थालाई हामी मनन गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। तर प्रायोगिक लेखन 60कै दशकमा आए पनि 70को दशकमा पनि सरलीकरणलाई रुचाएर सरलताकै पक्षमा काव्यिक कथामा या कुनै पनि साहित्यिक विधामा लेखिरहने मौन एकचित्तक साधक लेखकहरू धेरै थिए। ती व्यक्तिमध्ये आदरणीय एनडिएल सर पनि हुनुहुँदो रहेछ भन्ने यस कृतिले हामीलाई पूर्ण रूपमा व्यक्त गरेको छ, पूर्ण रूपमा जनाएको छ। अब त्यसो भन्दाखेरि उहाँको लेखन शैलीलाई हामीले चिन्तन गऱ्यौँ भने एउटा कृतिमा उहाँको व्यक्त गरिएको शैली अनि अर्को समयमा व्यक्त गरेको शैलीमा त्यस्तो ठुलो सङ्क्रमणशीलता हामी पाउँदैनौँ अथवा त्यस्तो ठुलो फरक हामी पाउँदैनौँ। मैले यो किन भनिरहेको छु भन्दाखेरि एउटा कालखण्डबाट अर्को कालखण्ड आउनलाई अथवा मानिलिउँ अगम सिंह गिरी जस्ता व्यक्तित्वहरूले कविता लेखिरहेका थिए र आइएमएली कविताहरू लेख्ने अर्का प्रयोगवादी अर्कै चेतना धाराका कविहरू आए। त्यो दुई लेखन प्रक्रिया, त्यो दुई लेखन शैली र दुई बीच वैचारिकताले फड्को एकैचोटि कहिले पनि मारेको हुँदैन। त्यसलाई निर्माण गर्दै ल्याउने थुप्रै सर्जकहरू हुन्छन् जसलाई अध्ययन गर्ने परम्परा हाम्रोमा छैन, जसलाई चिन्तन गर्ने परम्परा, जसलाई गम्भीरतापूर्वक हेर्ने परम्परा आजसम्म हाम्रोमा विकास भएको छैन। यसरी हेर्नु हो भने हाम्रो मान्छे एउटा सङ्क्रमणशील समयको निम्ति दस्तावेज भएर बसेको कथाकृति हो। यति कुरो निर्धक्कले भन्न सकिन्छ भन्ने मलाई यहाँबाट लागिरहेको छ। त्यसै त एक दिन सर्काएर हामी त्यस कृतिलाई बिर्सिने गर्छौँ, तर यस्ता पक्षहरू भने इतिहासले बिर्सँदैन भन्ने लागिरहेको छ। यो अहिले त लेखनमा पनि हामी उत्तराधुनिक उत्तराधुनिक भनिरहन्थ्यौँ, अहिले उत्तराधुनिकबाट भने उत्तर उत्तराधुनिक भन्ने पोस्ट पोस्ट मोडर्निजम भन्ने कन्सेप्टहरू आइरहेको छ। समक्षणिकताको अभिव्यक्तिहरू, तात्कालिकताको अभिव्यक्तिहरूलाई प्रमुखता दिइरहेको छ। तर त्यो सँगसँगै पछिल्ला समयका कृतिहरूलाई पठन गर्ने समय पनि हो यो। अघि छोडिएका कुराहरूलाई, अघि पर्गेल्न नसकेका कुराहरूलाई, अघि विशिष्ट विशिष्ट कुरोहरू मात्र हेऱ्यौँ हामीले। विशिष्ट विशिष्ट आन्दोलन, वाद, सिद्धान्त अथवा डाँडा डाँडामा बसेका लेखकहरूलाई मात्र हेऱ्यौँ, तर ती डाँडामा उकाल्नलाई, त्यो समयलाई सङ्क्रमणशील बनाउनलाई जुन हामीले देवलमा एउटा गाभ भर्ने काम साना साना ढुङ्गाले गरिरहेका हुन्छन्, त्यस्तै अन्य लेखकहरूले गरिरहेको कामलाई हामीले महत्त्व दिएनौँ। त्यो अबको साहित्यले निश्चय नै खोज्छ। अनि त्यस दृष्टिकोणले हाम्रो मान्छे जस्तो कृति असाध्यै पठनीय हुन्छ भन्ने मलाई बोध भइरहेको हो। त्यसो हुँदा उहाँका कृतिलाई हामीले आजको सिद्धान्त, आजको चिन्तन र आजको दृष्टिकोणले पनि हेर्न सक्छौँ। जसरी मिस्ट्री भन्ने कथा छ, मिस्ट्री कथामा किम्बु, नेभारा र काँक्रा, काँक्रा होइन, काँक्रै रहेछ, तिनवटा काब्रो तिनवटा रुखहरूको पत्ताबारे चर्चा गरिएको छ, कसको हरियो भन्ने। अनि लेखकले निष्कर्ष दिएका छैनन्। सत्य भनेको जानेसम्मको ज्ञान हो भन्थे शङ्कर लामिछाने। हामी सत्यलाई जहिले पनि प्रमाणित खोज्छौँ, प्रमाणित गर्न खोज्छौँ र पराजित हुन्छौँ। अनि आफूलाई यही नै सत्य भ्रम लागिरहन्छ। त्यो भ्रमलाई नै हामी सत्य र यथार्थ एउटै हो भनेर स्वीकार गर्छौँ। तर यस कथालाई हामीले गम्भीर भएर हेऱ्यौँ भने ती तिनवटा रुखको पत्ता हरियो हुनुमा आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो विशेषता छ र आफ्नो आफ्नो अवस्था छ। अब यो सत्यको केन्द्रीयतामा कथाकार छैनन्।
यो वैचारिकता उत्तर आधुनिकताले ओतप्रोत भएको वैचारिकता हो। यो वैचारिकता उत्तर समयमा विकसित भएको वैचारिकता हो। आदरणीय एनडिएल शर्मा यस किसिमको वैचारिकता पाउनु, उहाँले सामञ्जस्य गरी ल्याएको त्यो आधुनिक र आधुनिकोत्तर दुईवटा समयको चिन्तनको उपज हो भन्ने मलाई लागिरहेको छ। यो पत्याउने कुरो हो कि भन्ने एउटा कथा लेख्नुभएको छ। उहाँले आफ्नै कोरली गाई भन्नुभएको छ, कोरली भन्नुभएको छ, भर्खरै ब्याएको कोरली, भर्खरै ब्याएको कोरली हुन्छ कि हुँदैन त्यसमा मलाई सन्देहै छ। यद्यपि उहाँले यति भनिसकेपछि उहाँले कोरली बेच्दाको 40 वर्ष अघिको समयमा 150 रुपियाँमा कोरली बेचेको अनि 40 वर्षपछि 150 रुपियाँमा कुखुरा किनेको प्रसङ्ग छ। सुन्नलाई सामान्य कुरो हो। 150 वर्ष, 40 वर्ष अघि 150मा कोरली बेच्नु र पछि 150मा कुखुरा किन्नु सुन्नलाई सामान्य कुरो हुनसक्छ, तर अनुभवले त्यो समय व्यतीत गर्दाको दृष्टिकोणले अनि आर्थिक वृद्धि र समयलाई त्यस दृष्टिकोणले हेर्नु हो भने यो सामान्य कुरो निश्चय नै होइन। मैले अघि अलन सनहुडले the sociology of literature भन्ने किताबमा दस्तावेजीकरण भनेका छन्, डकुमेन्टेसन अफ लिट्रेचर भनेका छन् भन्ने कुरालाई यही प्रसङ्गमा चर्चा गर्न खोजेको हुँ। यही कारण उहाँका कथाहरूले विशिष्टता बोकेका छन्। उहाँका कथाहरू सजै पन्साउन सकिने कथाहरू होइनन् भन्ने मलाई लागेको हो। धेरै कुरो त भन्न मन थियो, तपाईँहरूलाई निश्चय नै मैले आफ्ना विचारहरू व्यक्त गरेर मलाई सहनुपर्ने अवस्थामा हालेँ, त्यसको निम्ति क्षमा प्रार्थी छु। मलाई यतिन्जेल सहेर बसिदिनुभयो। यस कृतिमाथि आफ्नो पाठकीयतालाई म कुनै पत्रिका वा कतैबाट व्यक्त गर्ने नै छु र तपाईँहरूले पनि कथा पढ्नु नै हुनेछ भन्दै यहाँबाट ओझेल हुन्छु। धन्यवाद।